प्रिय दर्शकवृन्द सबैलाई म फादर एलेक्जेन्डर गुरुङको तर्फबाट अनि दिव्यवाणी प्रस्तुतिको तर्फबाट जिसु बढाई। अब भोलि 1 तारिक, पर्सि 2 तारिक, 3 तारिक, 4 तारिकसम्म हाम्रो यो लेन्टन समयको विशेष होली विक हिजो अस्ति पाम सन्डेदेखि सुरु भयो र यसपालि हामी विशेष गरिकन एभ्री डे बिसप महोदयको रिफ्लेक्सन अनि उहाँको सन्देश अनि यो दिनको थिमबारे, लिटर्जीबारे हामी भन्ने प्रयास गरेर एउटा नयाँ सेगमेन्ट लिएर आएको छौँ। यो सेगमेन्टको नाम हो No Easter No Holy Week। र आज भोलिको निम्ति, भोलि मौन्डी थर्सडे पवित्र पुरोहिताइको पनि इन्स्टिट्युसनको दिन, साथै युकरिस्टको इन्स्टिट्युसनको दिन र यो विषयमा आज विशेष हामीले तपाईँहरूलाई केही सन्देश दिनुहुनेछ। अनि त्यस पश्चात हामी एउटा युकरिस्टिक हिममा बेस भएको एउटा हिमले आजको सो हामी अन्त गर्नेछौँ।
जिसु बढाई सबैजनालाई। मेरा दार्जिलिङ सिक्किम धर्मप्रान्तका हरेक ख्रिस्तीय दाजुभाइ दिदीबहिनीहरूलाई यो वर्षको हाम्रो त्रिदिउम अथवा त्रिदिवसीय समारोह बारेमा भन्नुपर्दा, after 40 days of Lenten observation, 40 दिनको तपस्या गर्दै खरानीको बुधबारदेखि यहाँ पुरा हुन्छ र अस्तिको सेउली आइतबारदेखि हामी यो पवित्र सप्ताहमा प्रवेश गऱ्यौँ। यो त्रिदिउम अथवा त्रिदिवसीय, जसमा चाहिँ हामी क्रुसिफिक्स, डेथ एन्ड रेजुरेक्सन, यीशुको क्रुस, मरण र पुनरुत्थानको बारेमा 3 दिन लगातार प्रार्थनामय वातावरणमा उनको जीवनलाई स्मरण गर्दै अघि बढ्ने एउटा छुट्टै हाम्रो रीतिरिवाज छ। तर यो रीतिरिवाज सँगसँगै यसमा प्रभु येशू ख्रीष्टकै आफ्नै दुःख भोग, क्रुस मरण, पुनरुत्थानमा सहभागी हुने हाम्रो यो पूजन पद्धतिले हरेक विश्वासीलाई आह्वान गर्दछ। सुरु हुन्छ पवित्र बिहिबार अथवा अङ्ग्रेजीमा मन्डे थर्सडे, ल्याटिन शब्दबाट आएको यो मन्डे, जसलाई मन्दातुम, यसको अर्थ कमान्डमेन्ट अफ युनिभर्सल लभ, भातृ प्रेमलाई यहाँ उद्धृत गरेको छ। पवित्र बिहिबारको पूजन पद्धति समारोहमा हामी तीन विषयमा विशेष ध्यान चिन्तन गर्छौँ। यीशु स्वयंले यो दिन युखरिस अथवा मिसा बलिदानको स्थापना गरेको याद गर्दछौँ। दोस्रोमा युखरिस साथसाथै उनी महापुरोहित भएको हुनाले उनको यो युखरिस, यो पूजालाई संसारको अन्तसम्म जारी होस् भनेर आफ्नै चेलाहरूलाई पुरोहितको संस्कार अथवा इन्स्टिट्युसन अफ the priesthood यहाँ स्थापना भएको सम्झना गर्छौँ। तेस्रोमा चाहिँ यीशु स्वयंले अति नै उच्च उच्च सन्देश दिनुभएको छ, त्यो पनि एउटा ड्रामा जस्तै गरेर खानुको उहाँले पछिल्लो भान्साको अगाडि सबैको चेलाहरूको खुट्टा धोइदिनु भयो अनि खुट्टा धोइदिइसकेर भन्नुभयो, म गुरु भएर पनि तिमीहरूको खुट्टा धोइदिए। यसको मतलब तिमीहरूले पनि एकअर्काको खुट्टा धोइदिनुपर्छ। अथवा यसको विशेष कारण चाहिँ हो कि प्रेमभन्दा अर्को ठुलो धर्म छैन। सधैँ नै प्रेम गर्दै यस संसारमा जिउनु पर्ने ठुलो आदेश दिनुभएको छ। अनि आज पवित्र बिहिबारको मुख्य सन्देश नै यही हो। साँच्ची नै आजको यो संसारमा मनुष्य कति जर्जरित छ, परिवार टुटिरहेको हामी अनुभव देख्छौँ, सुन्छौँ अनि हामी महसुस पनि गरिरहेका छौँ। साथसाथै संसारमा विभिन्न समाजहरूमा, विभिन्न जनजातिहरूमा, विभिन्न धर्मको कारणहरूमा धेरै धेरै अनबन अनि धेरै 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 सुन्न नपरेका कुराहरू सुनिरहेका छौँ, जुन चाहिँ कारण हो कि धर्म त प्रेममा बाँटिएको हुनुपर्ने, तर आज धर्म एउटा संस्कार मात्रै भएको तर प्रेम चाहिँ नभएको कारणले नै यो यस्तो कुराहरू हामी देखिरहेका छौँ। यसै सन्दर्भमा म मेरा सम्पूर्ण ख्रिस्तीय विश्वासीहरूलाई आजको यो मौन्डे थर्सडेमा यही सन्देश दिन चाहन्छु कि यीशुले दिनुभएको यो भातृ प्रेमको शिक्षा अथवा युनिभर्सल लभ अफ गड र युनिभर्सल लभ अफ नेबरलाई मध्यनजरमा राख्दै हामी ख्रिस्तीय जीवन जिउने मतलब बाँधौँ, अठोट गरौँ, ताकि हामी यसरी ख्रिस्टकै प्रेममा जिएर आफ्नो मण्डलीमा, आफ्नो समाजमा, छरछिमेकीमा परमेश्वरको राज्यलाई साक्षी दिन सकौँ। र आजको यो दिन यसरी भव्य रूपले हामी मनाउँदै प्रभुको आशिष हामीद्वारा अनि उहाँको आशिष जनसाधारण सबै व्यक्तिमा बर्सिरहेको होस् र सबैलाई ह्याप्पी मौन्डे थर्सडे।
जसले मेरो देह खान्छ, जसले मेरो रगत पिउँछ, जसले मेरो देह खान्छ, जसले मेरो रगत पिउँछ, म उसमा बास गर्छु, ऊ ममा बास गर्छ। म उसमा बास गर्छु, ऊ ममा बास गर्छ। जसले मेरो देह खान्छ। प्रभु भन्नुहुन्छ, म नै स्वर्गबाट झरेको रोटी हुँ, सबैको भोक मेटाउने। म नै स्वर्गबाट बगेको जीवन जल हुँ, सबैको तृष्णा मेटाउने। लेऊ अनि खाऊ, यो मेरो देह हो। लेऊ अनि खाऊ, यो मेरो देह हो। जसले मेरो देह खान्छ।
म नै स्वर्गबाट आएको जीवन हुँ, सबैलाई जीवन दिलाउने। म नै स्वर्गबाट आएको ज्योति हुँ, सबैलाई प्रकाशमय गराउने। आओ अनि पिउ, यो मेरो रगत हो। आओ अनि पिउ, यो मेरो रगत हो, जसले मेरो देह खान्छ। प्रभु भन्नुहुन्छ, म नै स्वर्गबाट आएको गोठालो हुँ, सबैलाई एक गराउने। म नै स्वर्गबाट आएको स्वतन्त्र हुँ, सबैलाई मुक्ति दिलाउने। सुन अनि पछ्याऊ, यो मेरो आह्वान हो। सुन अनि पछ्याऊ, यो मेरो आह्वान हो। जसले मेरो देह खान्छ, जसले मेरो रगत पिउँछ, जसले मेरो देह खान्छ, जसले मेरो रगत पिउँछ, म उसमा बास गर्छु, ऊ ममा बास गर्छ। म उसमा बास गर्छु, ऊ ममा बास गर्छ। जसले मेरो देह खान्छ,